रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
मुले खुइल्याउने चोरहरू कोही मुले ठुलो कुरा नगर्छौ, यो च्यालेन्ज हो। तिमीले त सुराकी गरिदिएको उल्टा, मारे छैन कति ठाउँमा, मरा छैनन् विपक्षी बसेर यत्र हेरेर बसे त्यो दिन पार्लियामेन्टमा। गिरिजाप्रसाद कोइरालाले तपाईँको इमर्जेन्सी लागू गर्दा शेरबहादुरले किम रोमियो अपरेसनदेखि दुनियाँ किलो सेर टु गर्दाखेरि लाउनु हुँदैन, लोकतन्त्रको लागि ब्युरोपियो भन्नु पर्दैन त्यो दिन। तिमीले लुट्ने काम मात्रै गर्यो नलायकहरू। गरिब जनताले तिमीलाई पालिरहेछ अनि गरिब जनता मरेर आएर थर्ड कन्ट्रीबाट यत्रोबाट राजस्व बुझाएर अरबौँ खरबौँ तपाईँको पैसा बुझाएर अनि यी नलायक भत्ता खाने, लाज लाग्दैन यिनलाई?
ओली एकदमै आक्रामक भइरहेको छन् आज। अब के भन्छ भने पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, अब काङ्ग्रेसलाई हामी बोल्न दिँदैनौँ।
हजुर, अर्काको बोलेको कुरा सहन नसक्ने, तिम्रा मालिकसँग सम्झौता मात्रै गरेको हो। यो आरोप पठाइदिनुहोस् केपी कमरेडको आइडीमा, लानु चौधरीको आरोप हो। तिमी हामीसँग ठर्किनु पर्ने, तिमी छोटे राज्य बन्नुपर्ने लोकतन्त्रमा। लोकतन्त्र यहाँको जनजातिले ल्याएको, यहाँको जात जातिले ल्याएको। लोकतन्त्र तिमी जस्ता ठुला पार्टीका दलालले ल्याएको होइन। मसँग यस्ता यस्ता फाइल छन् माओवादीको, जो तपाईँको त्यो फाइलको लागि मलाई मार्न पनि लगेका छन्, तर म दिने पक्षमा छैन। किन? नेपाली प्रतिष्ठा, नेपालको सोभरेन्सी भन्दा दायाँ बायाँ जान्न, बरु म किसान भएर मरिदिन्छु।
आज ओलीले उठाए फेरि काङ्ग्रेसलाई ओलीको चेतन कस्तो छ भन्दाखेरि एमालेको बारेमा बोल्दा विचार पुर्याएर बोल्नु, लोकतन्त्र हामीले लडेर ल्याएको हो भन्छन् फेरि ओली।
लोकतन्त्र यिनले लडेर आएको होइन।
ओली त्यही भनिरहेछन् त्यहाँ अहिले
लोकतन्त्र प्रत्यक्ष रूपमा माओवादी गरिब जनताले छोरा ल्याएको हो, तिमीले ल्याएको होइन। तिमीले त सुराकी गरिदिएको उल्टा, मारे छैन कति ठाउँमा, मरा छैनन् विपक्षी बसेर यत्र हेरेर बसे त्यो दिन पार्लियामेन्टमा।
ओलीले।
गिरिजाप्रसाद कोइरालाले तपाईँको इमर्जेन्सी लागू गर्दा शेरबहादुरले किम रोमियो अपरेसनदेखि दुनियाँ किलो सेर टु गर्दाखेरि लाउनु हुँदैन, लोकतन्त्रको लागि ब्युरोपियो भन्नु पर्दैन त्यो दिन भनेनन्। अहिले हामीले गर्दा ल्याएको रे, ल्यायो तिमीले। उनले सुराकीहरू काङ्ग्रेसको काँधमा हार हामी ल्याएका हुन् हो। एउटा कुरा गरे नेकपा एमालेको कार्यकर्ता 50% चाहिँ जनयुद्धमा भाग लिएका हुन्, यसमा दुई मत छैन, यो हकिकत हो। लोकतन्त्र यहाँको जनजातिले ल्याएको, यहाँको जात जातिले ल्याएको। लोकतन्त्र तिमी जस्ता ठुला पार्टीका दलालले ल्याएको होइन। तिमीले नेतृत्व मात्रै गरेको हो, तिम्रा मालिकसँग सम्झौता मात्रै गरेको हो। यो आरोप पठाइदिनुहोस् केपी कमरेडको आइडीमा, लानु चौधरीको आरोप हो। तिमी हामीसँग ठर्किनु पर्ने, तिमी छोटे राज्य बन्नुपर्ने लोकतन्त्रमा। लोकतन्त्र तिमीले ल्याएको हो भने आजदेखि सिन्डिकेट प्रणाली लोकतन्त्र र गणतन्त्रदेखि कुरा गर्न ब्यान गर साथी हो, नभए दिनगन्ती गरेर बस। यो लानु चौधरीको सुझाव र थ्रेट हो। मुले खुइल्याउने चोरहरू हास्यास्पद कुरा गर्नुहुन्छ, लाज लाग्दैन कुरा गर्न। लोकतन्त्र आजको दिनसम्म छर्रा बोकेर घाइते भएको मान्छेले ल्याएको हुन्। तिमीले उनको बालबच्चा, उनलाई रोजगारको व्यवस्था, उनको बालबच्चा, फेरि उनको परिवारलाई कहाँ हालेको छौ? उही एक्सेस र एप्रोच हुने डिसेबलको नाउँमा एउटा दुईवटा हालेछौ। एउटा स्थानीय सरकारको वार्ड अध्यक्ष नलायक चोरले एउटा प्रोग्राम हाल्न सकेका छैन। थाहा छ? कसैले चिट्टा बुझेको छैन भने please welcome, I will face you. तिम्रो प्रोग्रामको लागि लानु चौधरी फेस गर्न तयार छ। ल दिनुहोस्, कहाँ कहाँ दिनुभयो, को कसले दिनुभयो, अनि कुरा गरौँला। हो, तपाईँहरूले सुरुवात गर्नुभएको छ भने welcome, तपाईँको परीक्षामा पास हुनुहुन्छ, लोकतन्त्रको परीक्षामा जित्ने मात्रै जनताले भोट दिने पास होइन। तिमीले जितेर त्यो कानुन कार्यान्वयन गरेर लागू गरेर पास हुनुको लागि तिम्रो भविष्य अर्को राजनीतिकमा राष्ट्रपतिसँग बन्ने ढोका खुल्छ, होइन भने खुल्दैन। तर यहाँ ढोका कसको खुल्दैन? जसले नलायक नेताको विरोध गर्छ त्यसको सधैँको लागि ढोका खोल्दैन। एज लाइक सेम मी, म जस्तो व्यक्तिको लागि ढोका खुल्दैन। किन मैले दलाली गर्न जाने छैन, चिनको जिउ हजुरी गर्न जाने छैन, किन म त्यसको लागि लडेकै थिएन। म त्यो लोकतन्त्रको लागि लडेको मान्छे होइन। लोकतन्त्र उनको बपौटी। हिम्मत छ भने कमरेड, तपाईँहरूले लोकतान्त्रिक हुनै सक्नु भएको छैन, मेरो सुझाव हो।
कोही पनि
कोही पनि तपाईँहरू त छोटे राजा बनेको छ, तपाईँ लोकतन्त्रलाई गलत उपयोग गर्दै हुनुहुन्छ, भजाएर खाँदै हुनुहुन्छ, आफ्नो नातागोतालाई व्यवस्थित गर्दै हुनुहुन्छ र आफ्नो ज्ञानेन्द्र शाहको ठाउँमा आफूलाई उभ्याउनु भएको छ। त्यसकारण कुनै पनि नेपालीले लोकतन्त्र पाएछु भने यो भ्रम हुन्छ साथी हो। यो मेरो सुझाव र थ्रेट हो तपाईँहरूलाई। त्यसकारण मैले भनेको छु यो व्यवस्थाको लागि इमिडिएट रिभ्यू हुनुपर्छ, हुनु जरुरी छ। रिभ्यूको लागि, संशोधनको लागि, अर्को आन्दोलनको लागि तयार रहनु होला, जरुरी छ। यदि अर्को भविष्यमा 84मा 2/3 बहुमत ल्याउनु छ भने काङ्ग्रेसलाई म भन्न चाहन्छु, अरू पार्टीलाई पनि ल्याउनु छ भने आफूमाथि लागेको आरोपहरू इमिडिएटली राज्यलाई घाटा हुने नगरिकन तपाईँले लुकाएको सम्पत्ति तुरुन्तै नेरा ब्याङ्कको एकाउन्टमा पठाएर गरिब जनताले सास फेर्ने दिनुहोस्, सास फेर्ने काम गराउनुहोस्। यहाँ त के छ, के को लोकतन्त्र? यिनले लोकतन्त्र यिनले ल्याएको हुन्, त्यही यहाँको लुटेर विदेश राख्नलाई अलिकति लाज लाग्नुपर्ने। त्यस कारणले गर्दाखेरि केपी कमरेड मात्र होइन, केपी कमरेड जस्ता तमाम नेताहरू लोकतन्त्रको दुहाई लिन खोज्छन् भने चौबाटोमा आउनुहोस्, तिम्रा दुहाई देखाइदिन्छु। च्यालेन्ज हो कि अबको नयाँ युवालाई स्ट्यान्ड हुनुहोस्, उभिनुहोस् प्लिज, कृपया। मैले सबैले भनेको छु, स्ट्यान्ड हुनुहोस्। तिम्रा वाइसिएल, तिम्रो युथ फोर्स त्यो दिन देखाइदिन्छ, पक्ष र विपक्ष गर्न तयारी छौँ र नेपाल प्रहरी पनि तयार रहनुहोस् फेस गर्नलाई।
नेवीसँग पनि छ यहाँ आज सङ्घर्षमा आएको।
होइन, नेवीसङ्घ मात्र होइन, म त भन्छु नेवीसङ्घ भनेर नआउनुहोस्। नेपाली युवा, नेपाल डिग्निटी र सोभरेन्सी, नेपाली सार्वभौम सत्ता, संविधान र नेपाली प्रतिष्ठा सार्वभौमिकताको लागि तयार रहनुहोस् र यो व्यवस्था इमिडिएट रिभ्यू हुनुपर्छ, संशोधित हुनुपर्छ।
तर काङ्ग्रेसले बढी एमाले चेप्न खोजेपछि ओलीले त सुरुदेखि नै रवि च्यापिरहेका छन्, अहिले यो किन गरेछन् रवि र ओलीको भनिदिनुहोस् त्यसमा।
मैले यहाँ सुन्नुहोस्, अघिल्लो एपिसोडमा यहाँलाई भनेको छु, नै मैले अघिल्लो एपिसोडमा भनेको छु त, काङ्ग्रेसलाई सपोर्ट गर्ने सिआइएबाट पालित पोषित वामपन्थीले सपोर्ट गरेको पार्टी नै रविको हो, स्वतन्त्र रासपा।
प्रचण्ड अलिकति यस्तो यसमा छ,
नत्र भने प्रचण्ड जस्ताले आफ्नो ठाउँमा रवि जस्ताले उठाउने र जिताउने ग्रान्ड डिजाइन मिलाउँथे। म तपाईँहरूलाई सुरुकै उनले जितेकै भाग लिएकै दिन भनेको छु त मैले।
तर लहनु चौधरी रविको झोले भएर आयो भन्ने बाहिर बाहिर समाजमा आइरहेको छ, के हो त्यो चाहिँ?
कसरी म झोले भएँ?
कमेन्ट हेर्नुहोस् न त्यहाँ हो।
के को झोले हो? तिमी हो बरु, तिमी त रविलाई प्रयोग गरिरहेछौ आफ्नो अपराध लुकाउनलाई। लालु चौधरी नेपाली जनताको झोले हो, तिम्रो दलाल, तिमी जस्ता पार्टीको दलाली गरे भए नेकपा माओवादीमा हुन्थ्यो, बुझ्यौ? त्यसकारण लानु चौधरी झोले होइन, लानु चौधरी राइट राइट रङलाई रङ बोल्ने मान्छे हो। तिमी जस्ता छोरी छोरा आफू जागिर खानालाई मैले हात मोल्न जानेको होइन, क्यापासिटीले जेबियरमा लडेको थिएँ, क्यापासिटीले स्कलर पाएको थिएँ। मैले ठुला कुरा गर्छस्, म कसैको होइन, म कसैको होइन।
तपाईँ झोले होइन रविको त्यसो भए।
नेपाली प्रतिष्ठा, नेपालको सोभरेन्सी भन्दा दायाँ बायाँ जान्न बरु म किसान भएर मरिदिन्छु, बरु यही गरिबी सही, आम नेपालीले सहेकै गरिबी सही, ऋण धन आफ्नो ठाउँमा होला, त्यो छँदैछ। तिमी जस्तो जोरे त छैन लानु चौधरीले, जोर्न पाए पो भन्लास्। ल जोर्ने म ठाउँ देखाइदिन्छु, जोरेर हेर्नु, म उल्टो देखाइदिन्छु जोर्ने ठाउँ।
अब सहकारी पीडितले न्याय पाउने कुरामा काङ्ग्रेस सडकमा आयो, कतिको सुहाइरहेको छ यो कुरा? रविलाई देखाएर काङ्ग्रेस सडकमा आएर न्याय पाउनुपर्छ भन्नाले कतिको सुहाउँछ तपाईँ?
होइन यहाँ सुन्नु न, यो त सुहाउने कुरै होइन, होइन। ब्याङ्क त मिलिजुली लुटेका छन्, ब्याङ्क कर्मचारी खुद लुट्ने बाटो देखाएको छ, ब्याङ्कले खुद जनतालाई लुटेछ, लाइसेन्स दिएछ सहकारी र विकास ब्याङ्कहरूलाई।
हो यही कुरा भन्दा चाहिँ रविको पक्षमा तपाईँ लाग्नुभयो कि भन्ने कुरा आउँछ।
यहाँ सुन्नु न, अलिक दिनमा दुईवटा विकास ब्याङ्कको सिइओदेखि समिति त जेल गएको खबर आउँदैछ नि, अलिक दिनमा अरू पनि ब्याङ्क, मर्चेन्ट ब्याङ्कको त्यत्रो ठुलो ठगी देखिन लाग्छ होइन। यहाँ त अलिक दिनमा धेरै आउँछन्, हेरिराख्नु होला। कोही मुले ठुलो कुरा नगर, कोही मुले ठुलै कुरा नगर्दा हुन्छ, तपाईँहरूको बढी कुरा नगर, तिमीहरूको। हामी विदेशमा बसेर पनि नेपाली सिस्टम ह्याक गरेर भए पनि नेपाली जनताले समाचार म्यासेज दिन्छौँ। यो च्यालेन्ज हो, च्यालेन्जै हो।
च्यालेन्जै हो।
नेपाल प्रहरीको साइबर ब्युरोलाई च्यालेन्ज हो। तिमी कतै लुकाउन सक्छस्, लुका, तर जागिर खानु छ, एकाडेमी जोगाउनु छ, नाम कमाउनु छ, भविष्य पुस्तकलाई पनि देश बचाउनु छ भने प्लिज म साइबर ब्युरोका सिआइबीहरूलाई, तमाम कर्मचारीलाई पनि म भन्छु, सबैजना तपाईँहरू गलत हुनुहुन्न, प्लिज मिलेर काम गरौँ। नेपाली सोभरेन्सी, नेपाली डिग्निटी, मान सम्मान प्रतिष्ठा र युवा नयाँ पुस्ताको लागि देश सबै बचाउनको लागि र तपाईँ हामी यस्तो तरलता अवस्था, यस्तो गलतबाट आरोप खानको लागि बच्नको लागि सबै कुरा फेरि देश ध्वस्त बनाउने गोप्य कुरा खोल्नुहोस् भनेको होइन। यस्ता कुरा खोल्नुहोस् जो देशलाई धमिरा बनेर बस, सबै कुरा गोप्य नखोल्नुहोस्। म साइबर ब्युरोलाई पनि भन्छु, किनभने बाहिर देशले हस्तक्षेप गर्ने कुरा हामी दिनु हुँदैन, सबै कुरा ल्याउनु हुँदैन। यो कुरामा लाहानु चौधरी जान्दछ। र एउटा नागरिक हुनुको नाताले कसरी बोलिस् नभन्नुहोस्। 9 वर्ष पढाएको त 9 वर्ष मेरो चेला ठाउँ ठाउँमा छन्, 10 वर्ष जनयुद्ध लड्दा सदस्य कति छन्, संरचनामा काम गरिरहेछौँ। तर मेरै चेलाहरू विपक्षी पार्टीमा छन्, कहिलेकाहीँ कुरा गर्छन् होइन, कमेन्ट्स लेखेको म देख्छु। तिम्रो पार्टीले नाप्ने भए कमेन्ट्स न आजदेखि छोड, तिम्रो पार्टीले नाप्ने भए 2003 सालदेखि ढोक्सो थापेको र डिलर खोलेको, 2006 सालदेखि कम्युनिस्टहरू खोलेर डिलर थापेको आज देख्यौ? एक पुस्ता बितिसक्यो। अनि लाहानु चौधरी कमी कमजोरी कुरा गर्दा तिमीले रिस उठ्ने? नलायक मर्दहरू, तिम्रो आमा बाबुले त गलत जन्मा छ, जन्माउने आमा बाबु नै तपाईँहरू खतम हो।
त्यसमा नि यो संसदमा ओली एकदमै आक्रामक भइरहेको छन् आज। अब के भन्छ भने पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, अब काङ्ग्रेसलाई हामी बोल्न दिँदैनौँ, ती स्टेटबारे कुरो गर्ने, अब तँ बोल्न दिँदैन काङ्ग्रेसलाई भन्न थाले ओली।
हजुर हो त, बडो मिठो, यो त राम्रो कुरा हो, यो त राम्रो कुरा।
अब हो हो
सरकारमा बसेर अटोक्रेसी चलाउने एकात्मक प्रणाली र प्रजातन्त्र लोकतन्त्रको दोहाईमा हामीबाट अब सुरुवात भयो भन्ने, अनि अर्काको बोलेको कुरा सहन नसक्ने होइन, त यो त कम्युनिस्ट तानाशाह प्रवृत्ति हो।
अँ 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 हो
तर के भन्ने, हामी जनवाद उसमा छौँ, प्रजातान्त्रिक धारमा छौँ। के को प्रजातान्त्रिक धार? तिमी, म अघि भन्दैछु तपाईँको प्रश्न कि यिनीहरू प्रजातान्त्रिक हुँदै होइनन्, जनवादी हुँदै होइनन्, लोकतन्त्रवादी हुँदै होइनन्, गणतन्त्रवादी हुँदै होइनन्। यिनको मालिकले जे जे हराएको छ सबले गरेछन्, त्यो काङ्ग्रेसले गरेछ, त्यो एमाले गरेछ, त्यो माओवादीले गरेछ, राप्रपाले गरेछ, मधेसवादी दलले गरेछ। सबै त रक्तरञ्जित छन्, सबै त अपराधबाट लटपटिएका छन्, सबै त तपाईँको बदनेतबाट लटपटिएका छन्, सबै तपाईँको पेटमा कालो लिएर, आत्मामा कालो लिएर, मस्तिष्कमा यत्र यत्र डारा जन्माएर लिएका छन्। अनि कसलाई किन्नु भन्नु?
रवि विरुद्ध बोल्ने काङ्ग्रेसको कुनै फैसला गर्ने न्यायाधीश पनि होइन काङ्ग्रेस भन्न पनि थाले ओली। हो न्यायाधीश।
यस्तो हो, यहाँ सुन्नुहोस्, फैसलाको बारेमा बोल्ने नबोल्ने कुनै बेला अदालतले फाइलको आधारमा बोल्छ र यथार्थ चाहिँ त्यसलाई ढाकछोप हुन्छ भने पार्लियामेन्ट त बोल्छ त। अथवा कुनै कुरा पार्लियामेन्टमा दबाउने क्रममा त्यसको निर्णय दिन शक्ति सन्तुलन, पृथक शक्ति सन्तुलनको सिद्धान्त बमोजिम अदालतले बोल्छ, किन नत्र त्यसलाई अटोमस दियो त, होइन? नत्र कानुनको अन्तिम व्याख्याकार गलत भयो भएन बोल्ने त अधिकार किन सर्वोच्च अदालत दियो त? त्यस कारणले एक अर्काका परिपूरक हुन्, यो बुझ्नुपर्छ। प्रजातान्त्रिक संसदीय व्यवस्थामा एक अर्काका परिपूरक अदालत र पार्लियामेन्ट हो भन्ने
सन्दीप लामिछाने, जसमा आज फैसला आउने आशमा उहाँका समर्थकहरू पाटन उच्च अदालतमा एकदम मजाले बसेका छन्। हिजोदेखि यो चर्चा भएको र विभिन्न किसिमका हुन्छन्। अब न्याय अन्याय भन्ने कुरा त अदालतले गर्ने कुरा धेरै कुरा गर्न मिलेन, तर यो कुरामा किन ढिलो भइरहेछ भन्ने कुरा चाहिँ बहस गर्न सकियो। ढिलो चाहिँ किन भयो, उहाँलाई न्याय अथवा अन्याय किन भएन छिटो, आज पनि के हो कसो हो भन्ने कुरामा व्यक्तिहरूको चासो छ। यो भित्री कुरा केही भन्न सकिन्छ छोटोमा भन्नुहोस् त, न्यायालयमा किन ढिलो हुन्छ?
भित्री कुरा त एउटा त हेर्नुहोस्, यहाँका न्यायालय यति निच छ कि त्यो सेटिङ बिनाको कुनै पनि कुरा निर्णय गर्न सक्दैन, यो सिधा
यहाँ रामनारायण बिडारी चाहिँ प्रमुख हिसाबमा उनको पक्षमा वकालत गर्न जानुभएको छ, शम्भु थापा लगायतका यो वकिलहरू।
हो। हजुर हो, यसमा दुई मत छैन। तर प्रभुत्व एउटा वकालतभित्रको प्रभुत्व वर्ग, प्रभुत्व व्यक्तिहरू लाग्नु भएको छ, यसमा खुसीको कुरा हो। फेरि एउटा विचारणीय विषय यो छ, हामीले त अहिले सर्फेसली भनिदिइहाल्यौँ कि उनीमाथि अन्याय हुँदैछ सन्दीपमाथि, तर न्याय सम्पादन प्रक्रियामा एउटा कुरा जबरजस्त विषय छ निरौलाजी। कहिलेकाहीँ मैले कति विरोध गरेको छु अदालतको विपक्षमा, बोली पनि राख्छु वकिलको विरुद्धमा। कतिपय कुरामा सट्टा पावर र त्यो बेलाको नाम चर्चितको हिसाबको पक्षमा अदालतले निर्णय पनि गरेछ, गरी पनि दिन्छ। गरेको खण्डमा गौशाला 26 कतै उनले कतिपय कुरा व्यक्त गर्न नसकेका अथवा आफ्नो होल क्यारियर बर्बाद हुनको लागि भन्न नसकेको विषयहरू पनि हुन्छ। मैले कुनै तपाईँहरूको एपिसोडमा मैले भनेको छु, गौशाला 26लाई गोप्य रूपमा महिला प्रहरी लगाएर सिआइबीले अनुसन्धान गर्यो भने काहीँ न काहीँ त्रुटि भेटिन्छ, त्रुटि भेटिन्छ, यसमा दुई मत छैन। किन भन्दाखेरि यसमा नियोजित तरिकाले लागेकै हो, किनभने अबको एउटा प्रोजेक्ट त सिद्धिएको छ अनुराधा कोइरालाको, किन म जनयुद्धकालमा त्यो अदालत प्रक्रिया चलाउँदाखेरि नै यस्ता धेरै ठुल्ठुला निर्णयहरू माइती नेपालको विपक्षमा आएको थियो। त्यो बेला सान्दर्भिकता छैन भनेर मरेका छैनन्, कल्पना ढम्ला जिउँदैछन्, त्यो बेला फाइल डम्प गर्न लाउनलाई होइन मलाई निर्देशन दिएको विषय। जयपुरी घरती जिउँदैछन्, भएका महिला विभाग अन्यमा सङ्घ जिउँदैछ धेरैजना। पार्वती थापा डिएसपी हुनुहुन्थ्यो त्यतिखेर, सायद एआइजी भएर बिचरा रिटायर हुनुभएको छ पार्वती थापा देवी, उहाँ जिउँदै हुनुहुन्छ। उहाँले धेरै फाइल म कहाँ अनामनगर पठाउनु भएको छ र त्यतिखेर मैले ठुल्ठुला फाइलहरू एउटा पब्लिक लेभलबाट जनवर्गीय युद्धको बेलामा पनि मैले त्यो फाइलहरू सल्लाह गरेर यसलाई अहिले सान्दर्भिकता छैन, न्याय सम्पादन अहिले गऱ्यो भने यसले फरक रियाक्सन देखाउँछ भनेर निर्णय सल्लाह दिने अग्रज नेताहरू जिउँदैछन्। वार्ताका भरत ढुङ्गाना दाई बाहेक, अग्रज दाई बाहेक सबै भयभरका नेताहरू जिउँदैछन्, हेर्नुहोस् है। त तपाईँले भन्नु किन न्याय सम्पादन ढिलो भयो हो?
किन फैसला ढिलो हुन्छ?
त मैले यति भनिराख्दाखेरि अहिले तत्काल उनको पक्षमा न्याय दियो भने एउटा त राम्रो हुन्छ। वर्ल्ड कपमा एउटा नेपालको सोभरेन्सी र डिग्निटी, नेपाली डिग्निटीमाथि र अहिलेसम्म विश्वमा टप हुन नसकेको एउटै व्यक्ति हो जसले नाम दिलाउँदैछन्, त्यो तपाईँको दक्षिण एसियाको, नेपालको होइन, नेपाल सँगसँगै दक्षिण एसियाको क्रिकेटको तारा त अहिले नयाँ पुस्तामा उनी छन्, यसमा दुई मत छैन, किनभने सात कन्ट्रीले पनि उनलाई सम्मानै गर्छ। तर कतै यसबाट निर्णय यति हटारमा उच्च अदालतले दियो भने गौशाला 26 माथि पनि अन्याय हुन जान्छ कि भनेर उहाँहरूको न्यायाधीशहरूको सबैको सम्पादनमा छलफल हुनु ढिलो हुनु कारण छ।
होइन, दोषी निर्दोष त अब छेडखान गर्नै पर्यो, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोष
तर अब दोषी त यहाँ सुन्नुहोस्, नै दोषी त पूर्ण रूपमा दोषी सन्दीप लामिछाने। महिला मैत्री कानुन मध्येमा सबभन्दा बदमासी तपाईँको अहिले नजायज फाइदा उठाउने महिलाको लागि पक्षमा देखिन्छ कानुन, र सिधा साधा बिचरा मरेकै हो, यसमा दुई मत छैन। अनि पुरुष पनि मरिरहेछन्, अझै पुरुषको त कुरा हुन्न, महिला त एकछिन रोइदिन्छ, पुरुषले रोए कसैले देखाएको छ? आज म तपाईँले एउटा स्वास्थ्य विषयसँग जोडेर भनिदिन्छु, किन ल्याबको स्टुडेन्ट हो र विशेषतः तपाईँ एमबिबिएस डक्टर भन्नुहोस्, यहाँका ठुल्ठुला वैज्ञानिक भन्नुहोस्, जबसम्म त्यो ल्याबको स्टुडेन्ट बन्दैन रिसर्चमा कहिले पनि पूर्ण हुँदैन। म त्यो लाइनको व्यक्ति हो। आज पुरुषमा हार्ट एट्याक हुनुदेखि लिएर विभिन्न रोगबाट ग्रसित हुनु र पुरुषको आयु कम हुनु छ भने यावत यस्ता टर्चरहरू छन् जसले पुरुषले व्यक्त गर्न सक्दैन। व्यक्त गर्यो भने त्यो कमजोर पुरुषको रूपमा समाजले ग्रहण गर्छ, समाजले त्यो माथि कोड गर्छ। तर मलाई लाग्छ सन्दीपले रोएको कसैले देखाएको छ? तर उनको अस्तिको स्ट्याटस निकै भावुक छ, निकै भावुक छ।
हो स्ट्याटस थियो नि त
पक्कै पनि उनीमाथि अन्याय भयो कि भन्ने देखिन्छ हेर्दा।
भन्ने देखिन्छ हेर्दा।
तर कहिलेकाहीँ पुरुषले यस्तो कठोर निर्णय गर्छ जसले तपाईँको ठुल्ठुला रियल घटनालाई पनि दबाइदिन सक्छ। यो पुरुषको जिनभित्र देखिन्छ, तर महिला जति कठोर भए पनि कमजोर देखिन्छ, हेर्नुहोस् है। त्यसैले गर्दाखेरि ढिलो हुनुको कारण यो हो। मैले भन्न खोजेँ न्यायाधीशहरूको सबै बयान मुताबिक उनले दिएको सबै जुन बयान लिन्छ, उनले जुन निवेदन पेलेकी छन् त्यो कतै न कतै एक्जरेट हुन्छ। किनभने म नेपालको धेरै महिलालाई भन्छु, अनुराधा कोइराला दिदीको व्यक्तिगत जीवनबाट मेरो लेनादेना छैन, तर उनको मेरो अनुभव छ। उनले माइती नेपाल चलाएर होल बुढी भइन्, तर एउटा राम्रो काम गरिन् नेपालको छविमा, राम्रो छवि छ उनको। एक दुईवटा कुरा म माओवादीमा हुँदा त्यो ठाउँमा कुर्सी सम्हालेर बस्दाखेरि माइती नेपालका यस्ता धेरै कमी कमजोरी फाइल म कहाँ होला, अझै 4-5वटा मेजर मेजर फाइल होलान् म कहाँ। मैले भनेका छन् लानु चौधरीले भन्छ प्रमाण देखाउनु, त्यो प्रमाणको लागि म माथि चार्ज गरेको छ नेकपा माओवादीले। म धेरैलाई भन्न चाहन्छु, मैले कमेन्ट्समा देखिरहेको हुन्छु, मसँग यस्ता यस्ता फाइल छन् माओवादीको जो तपाईँको त्यो फाइलको लागि मलाई मार्न पनि लगेका छन्, तर म दिने पक्षमा छैन। किन अहिले त उनले व्यवहारिक रूपले कमजोरी देखाउँदैछन् नि राज्यमा बसेर, जो मैले भन्नुपर्ने थियो, जो उनको फाइलमा मसँग थियो। त तपाईँको अनुराधा कोइरालाले अब यस्ता प्रोजेक्टको लागि अग्रस्थान छ, किन उनीसँग युरोपियन युनियन एटेच छ, अमेरिकन एटेच छन्, तिनकै यो प्रोजेक्ट चलाउनेहरू ठुल्ठुला मन्त्रीहरू विदेशीसँग बिहे गरेर आज राज्यमा नै निर्णय गर्न ढिलो आउँछ, चाँडो त्यो पनि हुनसक्छ।
तर फैसला आउने ढिलो हुने कारण चाहिँ वकिलहरूमा पैसाको लेनदेनको हुनसक्छ अथवा यहाँ खेलकुदमा राजनीति भएको हो कि भन्ने कुरा मान्छेले समर्थकहरूको ठुलो भिड छ क्या।
नै खेलमा दुइटै हो, यहाँले गरेको नै यहाँको भनाइ दुइटै ठिक छ, यहाँको प्रश्न दुइटै जायज छ। एउटा पैसाको बार्गेनिङ अथवा त्यो नभए ठ्याक्कै तपाईँको नेपाललाई खेलमा डाउन गराउनको लागि अथवा उनी उपस्थित नगराइदिनको लागि कानुनी तवरले लिङ्गनिरिङ गराउने एउटा माध्यम हुन्छ, त्यो हुने रहेछ। किनभने जुन देशमा अदालत बिक्री भयो भने त्यो ठाउँको न्याय प्रणाली मर्यो भने तपाईँको कसैको बाउ केही लाग्दैन कि विश्वभरिको इतिहास छ। कोही माईका लाल नजिर र फजिर, तपाईँहरूको नजिर गए घाँडमा, तपाईँहरूको नजिरको हामीले देखेका छौँ। म कहाँ तपाईँको नजिर पञ्चायतकालदेखि अहिले मैले हेर्दैछु। अहिलेको फौजदारी संहिता, देवयानी संहिता र विगतको नजिरहरू के के बसेको थिए पञ्चायतकालदेखि लिएर मैले हेर्दैछु अहिले। र अहिले म भन्नेवाला छैन, मैले भने एउटा म किताब निकालेर धेरैजना नझुन्डिने होला कृपया, किन तपाईँहरू हामीमाथि दाग लाउनु भएको छ नि, एउटा इनोसेन्ट पर्सनमाथि सामाजिक अपराधमा मुछेपछि लानु चौधरी क्याम्पस नगइकन, युनिभर्सिटी नगइकन कानुनको रिसर्च एउटा पाटो मैले गर्दैछु। प्रजातान्त्रिक, गणतान्त्रिक र उहिले पञ्चायतकालीन नजिर अहिलेसम्म भएका निर्णयका नजिरहरू र आउने नयाँ नयाँ नजिरका कुराहरू हामीले हेर्दैछौँ। तर एउटा कुरा चाहिँ नजिर गरेर बनाउन चाहिँ खोजिरहेछन् है। फेरि तपाईँले ढिलो किन भयो भन्नुभयो भने कानुनी भाषामा एउटा नयाँ किसिमको निर्णय दिएर नजिर बनाउँदै गएका छन्। त्यो के हुँदो रहेछ भने प्रोफेसर बन्न त सकिनँ, तर मेरो कार्यकालमा यस्तो अनौठो मैले निर्णय गरिनँ भनेर बकम फुस्के कुरा गरेँ। मैले रिटायर्ड न्यायाधीशहरूको देख्छु, कुनै चिया गफ कतै भेट भयो भने
जस्तै हिजै पनि अन्तिम 6-7 बजीसम्म आउला फैसला भन्नेमा सबै जनताहरू चासोमा थिए, तर निराश भएर फर्के। जस्तो सुकै न्याय पाए पनि अन्याय पाए पनि आज पनि हेर्दा हेर्दै जाने स्थिति आयो भने यहाँ केमा चुक छन् अदालतका न्याय वकिलहरू?
हुन त हेर्नु, यहाँ सुन्नुहोस्, बडा मिठो छ, बडा मिठो छ। नै यहाँ सुन्नु न, यहाँको नेपाली न्यायाधीश क्यापेबल ठान्नु भएको छ र?
छैन,
यहाँ के भन्छन् थाहा छ? छँदै छैनन्। यहाँ के भन्छन् थाहा छ तपाईँलाई? न्याय नपाए गोर्खा जानु हो, गोर्खा पो न्याय थियो, तिम्रो यहाँ गणतन्त्रमा छ छैन।
यहाँ छैन।
यो त नेपाल हो, गोर्खामा थियो, उहिले पृथ्वीनारायणको गोर्खामा थियो, न्याय नपाए गोर्खा जानु भनेर। नेपालमा न्याय नपाउनको लागि गणतान्त्रिक धारमा आउनु भन्ने हो, नयाँ बनाइ ल यो गर्नुहोस्। अनि न्याय नपाए कोसँग जानु? एनजिओसँग जानु। न्याय नपाए पैसा बोकेर न्यायाधीश कहाँ जानु? गणतान्त्रिक नेपालको न्यायाधीश कहाँ जानु? न्याय नपाए युरोपियन युनियनसँग ढोक लाग्नु र देशको गलत सम्झौता गर्नु। न्याय नपाए सिआइएको अन्डरमा जानु। न्याय नपाए दिल्ली धाउनु। पहिला पो गोर्खा भन्ने थियो त, अहिले त्यो छैन, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि न्याय प्रणाली मरेको देशमा यति चाँडो जनताले न्याय पाउँछु भन्नुहुन्छ भने यो चाहिँ अलिक गलत हो। मैले चाहिँ यति चाँडो न्याय आउला यो देश
पैसाको लेनदेन बार्गेनिङमै वकिलहरू लफडा गरेर त्यो सेटिङ हुने हो।
त्यही क्यान त्यहीँ बाँकी छ राजनीतिक गर्ने, होइन? राखेपा त्यहीँ छ, युवा खेलकुद त्यहीँ छ।
खेल राखेको के हो?
मलाई लाग्छ राखेपा र क्यान र युवा खेलकुद मन्त्रालयको केही यो लाइन हेर्नेलाई र मन्त्रीलाई तपाईँ कारबाही हानेपछि न्याय चाँडै पाइन्छ। यो यिनको सन्दर्भमा है, अरूको सन्दर्भमा भन्ने, यिनको सन्दर्भमा हेर्नुहोस्।
कारबाही हानेपछि मात्रै।
हजुर
त्यसो भए यतापट्टि जाउँ लवणजी, नेपालको राजनीतिमा जुन हिजो 1 गते संसदलाई चर्चाका रूपमा हेरेको थियो, नीति तथा कार्यक्रम मजाले आयो, काङ्ग्रेसले स्वागत गर्यो।
हजुर हजुर हजुर
तर 6 बजे जुन प्रतिनिधि सभाको बैठक र राष्ट्रिय सभाको बैठक दुवैलाई काङ्ग्रेसले बेल घेराउ गरेर नाराबाजीसहित बन्द गरिदियो। भोलि पनि आह्वान गरिएको छ 11 बजे बिहान।
हजुर
अब यो पनि सायदै उनीहरूको अडान त्यही छ। आज त हिजोबाट सुरु भएको सडक सङ्घर्ष भनौँ न, सहकारी पीडितलाई न्याय दिए, रवि दाई तपाईँले चाहिँ न्याय दिनुहोस् भन्नेका प्ले कार्डसहित अर्को गिरिबन्धु टिसी पनि उठायो काङ्ग्रेसले, जसमा सडक सङ्घर्ष सुरु भयो, कलेजका विद्यार्थीहरू भातृ सङ्गठन सुरु भइसक्यो।
हजुर। नै म त भन्छु यो जति
अब यो काङ्ग्रेसले साँच्चै जटिल कुरा उठाउँदैछ कि यो सोच्नुपर्ने कुरा कहाँ पुग्यो?
नै यहाँ सुन्नुहोस् एकदम मजाले। जटिल कुरा उठाए प्रतिपक्षीको भूमिका निभाइरहेछ काङ्ग्रेसले, विगतमा एमाले पनि उठायो। तर म तपाईँलाई आजको दिनसम्म भन्छु, प्रजातान्त्रिक प्रक्रियादेखि त्यो पञ्चायत र उसलाई छोडिदिउँ अहिलेसम्मलाई, यहाँ त छोड्दै छोड्दै आउँदैन, सबै ठुल्ठुलो बाघ भएका छन्, नक्कली बाघ बनेका छन्। प्रतिपक्षीको भूमिका नेकपा एमाले पनि विगत उठायो, अहिले काङ्ग्रेसले उठाउँदैछ। तर म भन्छु टी स्टेटको कुरा उठाए त राम्रो कुरा हो। योभन्दा अगाडि नेकपा एमाले र काङ्ग्रेस मिलेर कत्र कत्र 50वटा भन्दा बढी नेपाललाई डुबाउने निर्णयहरू गरेका छन्। त्यो कुरा उठ्छन् कि उठ्दैन? त्यो उठेदेखि के गर्ने? तर म भन्छु तपाईँलाई, प्रजातान्त्रिक धारदेखि या गणतान्त्रिक धारमा आइसक्दासम्म अहिलेसम्म तपाईँ सबलाई कारवाही गर्नुहुन्छ भने मलाई कुनै एउटा मिलिट्रीको मान्छेलाई हाई अफसरले भनेको छ, अहिले बहालवालै हुनुहुन्छ, यहाँ कोही रहँदैन, कोही पनि रहँदैन। र यहाँ आजको दिनसम्म जति पनि यो काम कुरो भइरहेछ, यो ह्याङ गर्ने झुन्ड्याउने कानुन नबनेको कारणले, मृत्युदण्ड नदिने कानुन बनेको कारणले यहाँका ठुल्ठुला भ्रष्टाचार निम्ताम्य नहुन सकेको हुन् भनेछन् मिलिट्री लाइनमा त। हुन पनि हो, तर जे टी स्टेटका कुरा उठोस्, जे तपाईँको अरू उठुन् काङ्ग्रेसका, यी सबै कुरा उठ्यो भने भोलि तपाईँ हामीले दुःख नमनाऊ कि यो खुसीको कुरा हो। किनभने एक अर्कालाई कमचोर र बढी चोर, बढी डकैती दिउँसो गरेर राति गरे डकैती, कलम चोर र कपी चोरका कुरा मात्रै उठिरहेछ। चोर्न चाहिँ सबै चोरेकै हुन्, डकैती चाहिँ सब गरेका हुन्, जनतालाई बलात्कार गरेकै हुन्, जनताको संविधानमाथि कुठाराघात गरेकै हुन्, यसमा दुई मत छैन। पञ्चायतलाई मात्रै नभनौँ, दोष नदिउँ, त्योभन्दा खतरनाक खतरनाक निर्णय भए। अब टी स्टेटको विपक्षीको भूमिका आधारमा जायज छ, भूमिकाको आधारमा
काङ्ग्रेसको सडक सङ्घर्ष जायज छ त्यसो भए अहिले भूमिकाको आधारमा सरकारले गर्नुपर्ने रोल के त हो त्यसो भएदेखि?
सरकारले,
दुईवटा कुरा, टी स्टेट पनि कुरा आयो, ओलीको तनावमा परे ओली भन्ने कुरा आइरहेछ।
यहाँ सुन्नु न, म त के भन्छु भने यदि प्रजातन्त्रलाई क्लिन चिट दिनु छ भने तिमीले गरेका गल्तीहरू जसको जसको सरकार आउँछ सबलाई सुलीमा चढाउँदै गर। म तपाईँलाई अलिकति धेरै टाढा होइन, धेरै टाढा कुरा गरेँ भने अलि नेपालीहरू अझै रुमाले छैनन् कि त भरत दाहाल जस्तो कुरा गर्नु पर्यो होइन।
ठिकै छ, अरूले जसो गरौँ न।
म टाढा कुरा गर्दिनँ, नजिकै कुरा गरिदिन्छु। विगतमा बिहारकै कुरा गरिदिउँ, विगतमा तपाईँको लालु प्रसाद यादवले गरेका यस्ता ठुल्ठुला उठाउन चाहेको थिएन, नीतिशले क्लियर गरिदियो नि। त्यसपछि युपीमा अखिलेशदेखि लिएर तपाईँको त्योभन्दा अगाडिका के यादव भन्ने एकजना नाम बिर्से सरी, उनी हुन्जेलसम्म अखिलेश यादव एउटा थिए, अर्को पनि थियो भन्दा अगाडि, कसैले उठाएनन्। तर आदित्य योगी आउँदाखेरि उठाइदिनु भयो। एउटा के हो भने सत्ता पक्षले के गर्ने भन्नुभयो यहाँले, सत्ता पक्षले के गर्नु पर्यो भने उनीमाथि लागेको आरोपलाई, विपक्षीले लागेको आरोपलाई हो या होइन, गरेको कति पर्सेन्ट हो, गरेको होइन, राज्यले क्षति बेहोर्यो कि जनताले क्षति बेहोर्यो भने क्लियरिफाई गरिदियो भने पुग्दो रहेछ। हेर्नुहोस्, तर यहाँको सन्दर्भमा हेर्ने हो भने, दक्षिण एसियाको कन्टेन्ट्समा हेर्ने हो भने नेपाल त्योभन्दा खतरनाक भ्रष्टाचार, त्योभन्दा खतरनाक सत्ता पक्षको स्थिति छ। पाकिस्तानमा हेरौँ, पाकिस्तानभन्दा फेरि नेपालमा हेरौँ, अलिक दिन हाम्रो त्यो स्थिति आउँछ। किनभने हिजो मैले उद्योग क्षेत्रको अध्यक्ष भवानी राणाजीको मैले इन्टरभ्यू हेर्दाखेरि म छक्क परेँ। भन्दाखेरि हामी त विश्लेषक बकुम फुस्के करायो भनेर दिन्छन्, जसको घरमा दाल भात तरकारी सजिलै आउँदैछ लुटेर, त्यो चाहिँ स्ट्याटस लेख्छ कि तैँले मात्रै देशमा बसेका छस्, तैँले मात्रै देखेका छस् भन्छ। हो, तिम्रो घरमा त आइरहेछ लुटेर, के गरेर आइरहेछ, तिमी खुसी हो, किनभने तिम्रो ग्याङ छ यो भित्रमा र तिमीलाई मजा छ। तर इमान्दारपूर्वक कमाउने, राज्यलाई राजस्व तिर्ने र बजारको स्थिति हेर्नु भने उद्योग वाणिज्य महासङ्घको अध्यक्षले खतरनाक कुरा गर्नुभयो उहाँले। यो स्थिति हेर्ने हो भने त तपाईँको मैले प्रसङ्ग कहाँ जोडेँ भने भ्रष्टाचार यत्रो चरमचुली छ कि तपाईँहरूले आक्रा गर्दैन। मैले पटक पटक भनेको छु यहाँहरूको मिडिया मार्फत कि आज हामी राति सुटुन्जेलसम्म नेपाली हुँ भनेर सुत्दैछौँ, भोलिपल्ट कसको हुने स्थिति छैन। हो, अलिकति म जोडेँ राष्ट्रपतिको कुरा। हिजो गरिबलाई इलेक्सन चुल्हो दिने भन्नुभयो, 6-6 घन्टा 2-2 घन्टा तपाईँको लोड सेडिङ गर्छ, इलेक्सन चुल्हो काम लाग्ने छ?
सबै ठाउँमा अझै बत्ती पनि गएको छैन नि अझै।
कस्तो भलाइ, बत्ती पनि गएको छैन। उहाँ एलडिओहरू यत्रो भ्रष्टाचार गरेछन्, तपाईँको सामुदायिक जङ्गल बनाएर आफै आगो लाएर तपाईँको विनाश गरेछन् समितिले, कुनै पब्लिकले पनि लाएको छैन। बुझ्नुभयो? अस्ति धेरै ठाउँमा हाम्रै नगरपालिकामा जल्यो तपाईँको, अनि त्यहाँ पट्टा लाउँदाखेरि त कर्मचारीले नै लगाइदिँदो रहेछ। जस्तै बर्दिया निकुञ्जकै कुरा आयो, कर्मचारीले लगाइदिँदो रहेछ आगो। केलाई वैज्ञानिक वनको आधारमा भ्रष्टाचार गरेछन्। युज एन्ड प्लान्टिङ, रोप्ने भन्ने प्रक्रिया, प्रयोग गर्ने र रोप्ने प्रक्रियामा नगइकन कानुनमा तपाईँको बिजुलीकरण गर्नु राम्रो हो वातावरणको लागि। विश्वको उसमा के अरे इन्भाइरोमेन्ट मैत्री हुन्छ, फ्रेन्डसिप हुन्छ, यसमा रहेन, इन्भाइरोमेन्ट फ्रेन्डसिप हुन्छ, यसमा दुई मत रहेन, वातावरण मैत्रीपूर्ण रहन्छ। तर मैले भन्न खोजेँ चुल्हा दिने स्वागतयोग्य छ नेपालको। अनि तिम्रो त्यो लोड सेडिङ के हो? हामीलाई दिने 15 रुपियाँ, थ्री फेजलाई 15 रुपियाँमा दिने, इन्डियालाई कति बेच्छन् थाहा छ यहाँहरूलाई? 6 रुपियाँ आइसीमा बेच्छ, 6 रुपियाँ आइसीमा बेच्छ। 6 रुपियाँ आइसी कति भयो? 9 रुपियाँ। अनि चुल्हो यस देशमा बनाएको छ, कहाँ कहाँ आउँछ चुल्हो?
यो जनतालाई अब अझै गोबरगञ्ज बनाएर बसिरहन्छ।
त्यसै रविले राय
अब यहाँ सुन्नुहोस्, फेरि म आउँदैछु, म यो त बाँकी नै छ, यो त बाँकी छ सरकारको हिजो नीति तथा कार्यक्रममा। अनि विदेश जान नदिने भने राम्रो कुरा हो, welcome. अनि यहाँको उद्योगलाई तिमीले जानेछौ र लोन दिन तिमीले निगरानी गर्न जानेछौ र तिम्रो प्रोजेक्ट फाइलमा कतिको झन्झटिलो छ तिमीले जानेछौ र तिम्रो ब्युरोक्रेटरहरू आफ्नो ठुट्नो बनाइकन मुट्न नतेर्स्याइकन लोन पास गर्दैनौ। दुईटा कुरा मेजर विषय। अब त्यो किन युवाहरू कसरी फर्किने अनि मार्केट खै? तिमी इन्डियाको विरुद्धमा नोटका कुरा आउँदा त त्यो एउटा राष्ट्रपतिको सल्लाहकार विरुद्धमा बोल्छ भने तिमी भोलि चारैतिर घेरिएको देश, ल्यान्डलक कन्ट्री, रोडमा कसरी जाने, हाइवे कसरी दिने, कसको आकाश प्रयोग गरिरहेछ, यी सबै कुरा मध्यनजर गर्दै नीति तथा कार्यक्रम ल्याउनु। तर ल्याए राम्रो कुरा गरे, यसको लागि होला फेरि परराष्ट्र नीति होइन, आकाशीय नीति, रोडको भौगोलिक रोडवे नीति, जबकि बिआरआई नदिनु भनेर गर्छ। हेर्नुहोस्, चाइनातिर बल्ल एउटा नीति राम्रै गरेर आए कि फ्री भिसा जान दिने, त्यहाँ झन् झन्झटिलो छ। किनभने कालो वर्ण देख्ने बित्तिकै बाहुन छेत्रीले इन्डियनै भनेर देख्छ चाइना सरकारले।
तर जटिल कुरा चाहिँ नि नीति तथा कार्यक्रमको धन्यवाद समेत व्याख्या गर्न दिएन नि त काङ्ग्रेसले।
कसरी दिनु? त्यहाँ त कस्तो थियो भने राष्ट्रपति नेपाली काङ्ग्रेसबाट बनेका, नीति तथा कार्यक्रम एमाले र रासोपा र माओवादीको मेजर, उनले गर्न नसकेको कुरा अहिलेको नीति तथा कार्यक्रममा समेटेको देखिन्छ।
अनि यता गिरिबन्धु टी स्टेट किन ल्यायो काङ्ग्रेसले ओली लक्षित प्रहार?
न यो त राम्रो, मलाई त स्वागत योग्य भनेको छु, म काङ्ग्रेसलाई धन्यवाद दिएको होइन। अब तिम्रो पनि त आउनु पर्यो नि। म त नेकपा एमालेलाई भन्छु, गिरिबन्धु टी स्टेटको आयो के हेरेर बस्या, अब खोटला न 50वटा गिरिजाप्रसाद कोइराला पटक पटक प्रधानमन्त्री बन्दा आजको दिनसम्म, त्यसपछि त गेम प्लान मजा आउँछ। नयाँको खोटल्दै छ भने अर्को पनि खोटल, जनयुद्धको खोटल नेकपा माओवादीको।
काङ्ग्रेसले यहाँसम्म आउँदा अब आफ्नो चाहिँ अनुहार हेरेको छैन काङ्ग्रेसले अहिलेसम्म, के हो
यहाँ त धेरै सुग्रीव छन् नि, सीता र रामको स्वयंवरमा जाने नेताहरू छन् त।
के प्रतिशोध प्रतिपक्षको भूमिका?
आफ्नो यहाँ सुन्नु न, आफ्नो अनुहारमा कालै छ, तर अरूले हेरेर गिज्याइरहेछन्, हाँसिरहेछन् होइन। अनि अनुहार हेरेको छैन ऐनामा। एउटा भनाइ छ क्या, तपाईँ हामी सायद मलाई लाग्छ सोसियल साइन्समा पढ्नुपर्छ, बिएडको थर्ड के अरे बिएडमा पनि पढाइन्छ यो सोसियोलोजी साइकोलोजी पढ्दाखेरि, सोसियो साइकोलोजी र तपाईँको सोसियोलोजीमा थर्ड इयरमा पढ्नुपर्छ। First you have seen your face on the mirror, they can then mark you भनेछ। तिमीले प्रश्न गरेर मार्किङ गरेर एमआई हु, म को हुँ त? त यहाँको राजनीतिकभित्र जो मैले कुरा गर्दैछु, एउटा समाजशास्त्रको एउटा ग्रेजुएट लेभलका अन्डर ग्रेजुएटहरू पढ्ने विषय हो कि म को हुँ भनेर काङ्ग्रेस पनि हेर, एमाले पनि हेर, माओवादी पनि हेर, होइन, यहाँको कर्मचारी हेर, यहाँको सेक्युरिटी डिपार्ट आफ्नो अनुहार हेर, त्यसपछि यहाँको आफ्नो न्यायका म विद्यार्थी हुँ भन्नेहरू बगम फुस्केहरू हेर। Am I who on the mirror and then you have to stand street वेमा, फोर वेमा, चौबाटोमा उभ्या अनि आफूलाई हेर होइन कि एमआई हु।
त्यसो गिरिबन्धुमा ओलीको खतरामा पोइन्टमा पुगे यो प्रकरण
होइन। गिरिबन्धुमा त हजुरको अब तिनको मात्र होइन, मलाई लाग्छ एमालेमा त्यो बेलामा हस्पिटलमा ठुल्ठुला निर्णय गरेका छ, अख्तियार लागेका धेरै हस्पिटलहरू छन् हेर्नुहोस् है। त्यसपछि गएर तपाईँको समृद्ध नेपालको अस्तिको भर्खरैको निर्णयमा नेकपा बन्दकोमा अझै पनि घपलाबाजी छ। अनि स्कुल क्याम्पसमा सबभन्दा ठुलो लगानी छ यिनीहरूको
सुरुदेखि नै
सुरुदेखि नै। अझै त शिक्षाभित्र पनि एउटा दरार आउँछ, तर कसले उठाउने? सुमनासँग छ त्यो हैसियत? हैसियत छ भने उठाउनुहोस् मन्त्रीजी, तपाईँ युवा हो, तपाईँको पार्टीगत हिसाबले होइन, नेपालको युवालाई लाहानु चौधरी सबले सपोर्ट गर्नेवाला छ। मैले त भनेको छु नामर्द नबन युथहरू, युवाहरू नामर्द चाहिँ नबन है।
जस्तो सुकै युवा
हेर्नुहोस्, नामर्द नबन, सबैले उठाऊ, किनभने यो देश क्लिन गर्नु छ। उही बादलले 2058 सालमा एक्सपोज हुँदाखेरि गोबरले लपेटिएको नेपालमा फुलै फुल रङ्गी बिरङ्गी छ, त्यो गोबरलाई हटाउनको लागि म रसियाको पढाइ छोडेर आएको छु भन्नुभयो। तर उहाँ त्योभन्दा खतरनाक त्यही फुलबारीभित्र गोबर को लाग्यो, को फुल राख्ने को राख्ने भनेर फसिहाल्नुभयो। को मन्दिरमा चढ्छ चढ्दैन, को चढाउनु पर्छ चढ्दैन भनेर छुट्याउन सक्छ।
तर पदका लागि त किन एमाले पनि आयो नि हो नि, अहिले फेरि कहाँ गए?
त उही त मैले भन्दैछु हो, अहिलेको युवाहरू त्यो नगर्नुहोस्। यदि नेपाल बनाउनु छ भने तपाईँको अहिले मैले भनेको छु, पार्टीभन्दा पनि, पार्टी त चाहिन्छ भर्याङ हो, पार्टीभन्दा पनि नेपाल र नेपाली म युवा हो। यो देशको अभिभारा र काँध मेरोमा छ। मेरो दायित्व हो, मेरो नैतिकता हो, मेरो उत्तरदायित्व हो भन्नको खातिर स्ट्यान्ड रहनुहोस्।
सबैले मनन गर्ने कुरा।
लहानु चौधरी सबैसँग छ होला। यहाँ धेरै मैले कमेन्ट्स देखेँ, ठुल्ठुला कुरा गर्छस् मुले थारू भनेर लेखे पनि देखेँ। अब म भन्छु, तिमीले जान्ने भएर, तिमीले ठुला कुरा गरेर तिमीसँग एक्सेस थियो नेपाल सरकारको प्रधानमन्त्री बन्नसम्म, यी यहाँ त के गरिस् त? मेरो प्रश्नमा यदि प्रश्न गर्नुहुन्छ भने के गरिस्? तिम्रो जिताको मन्त्रीले नगर्ने काम जनयुद्धमा सँगसँगै लाएर लहानु चौधरीले गरेछ। तिम्रो बाउको हिम्मत थियो, गर्यो त्यो दिन? अस्ति एउटाले भने लहानुजी तपाईँ मर्नलाई र मार्नलाई हिँड्ने मान्छे त हो नि। हो, म मार्नलाई हिँडेँ, आजसम्म तिमीले मार्ने मान्छेलाई मैले देखाइदिँदैछु त्यो टाइममा।
त्यो टाइममा
तर तिमी त्यही गर्न नसकेर के सक्यौ त? तिमी नमार्न चाहेको भए सबैको हित चाह्यौ, तर के गर्यौ? त्यही रोडन, विदेश भाग्ने नीति, भगाउने नीति, अनि त्यसपछि चुप्लाक चुप्लाक भोलि भोको मरिन्छ। यही सिकाएको होइन, काठर नलायक इतिहास सिकाएको होइन, शिक्षा सिकाएको होइन। हो, एउटा कुरा स्वागत योग्य छ, एउटा दुईटा काम गर्नु प्रधानमन्त्री के अरे सरी अहिलेको नीति तथा कार्यक्रममा एउटा दुईटा कुरा आएन। म यो कुरा चाहिँ मैले हेरेँ, एउटा त तपाईँको स्वच्छ के अरे शिक्षा 12सम्म तपाईँको निःशुल्क हो भने भर्नाको नाउँमा घरिघरि स्कुलमा किन पैसा उठाउने? एक। अर्को कुरा, किताब फ्री हुनुपर्छ कि पर्दैन? दुई, युवा बालिग भइसके 18 वर्षपछि ग्रेजुएसन या युनिभर्सिटी गएपछि उसको ग्यारेन्टी हो कि होइन राज्यको? यो दिएन। वृद्धलाई चाहिँ किन अब पेन्सन दिनु? सबले वृद्ध भत्ता दिँदैछ, स्वास्थ्य फ्री गर्दैछ भने पेन्सन किन दिनु? कर्मचारीको पेन्सन, राष्ट्रपतिको पेन्सन सुविधा, उपराष्ट्रपतिको सुविधा, हाई प्रोफाइलको सुविधा इमिडिएट काट्नुपर्छ।
सङ्घीयताको कुरा छ यहाँ।
यहाँ संहिताको कुरा छ। यिनले त लुट्ने काम गरे। यो किन मैले लहानु चौधरीले उठाइरहेछ भने तिमीले लुट्ने काम मात्रै गर्यौ, नलायकहरू। गरिब जनताले तिमीलाई पालिरहेछ। अनि गरिब जनता मरेर आएर थर्ड कन्ट्रीबाट यत्रोबाट राजस्व बुझाएर अरबौँ खरबौँ तपाईँको पैसा बुझाएर अनि यी नलायक भ्रष्टाचार कर्मचारी, नलायक पुलिस आर्मी, आर्म्स फोर्स, नलायक न्यायाधीशहरू, नलायक नेताहरू, नलायक बुद्धिजीवीहरू भत्ता खाने, लाज लाग्दैन यिनलाई? नीति तथा कार्यक्रममा आएन। यो अर्को सालमा ल्याउनु पर्ने हो। राष्ट्रपतिलाई अथवा त्यो अर्थ मन्त्रालय योजना आयोगलाई थाहा छैन कि अब डबल खर्च पर्नु हुँदैन, यसको लागि जनतालाई फेसिलिटेट के गर्ने? यहाँ त आफू लुट्न र आउन नपाउन्जेलसम्म तपाईँको नीति तथा योजना नबनाउने। यहाँ त तेरो पिएचडी सिएचडी गए घारामा
हो, यही लोकतन्त्रको कुरामा यो जोडियो होइन, लोकतन्त्र।
हो।